नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै डोजर चल्दा भेटियो यस्तो प्रहरी नै तीन छक्क पर्यो। लामिछानेसँग ट्रम्पका विशेष दूत गोरेले भने आगामी दिनमा सहकार्य गर्न अमेरिका उत्साहित छ। माइतीघरमा युवाको प्रदर्शन, खोइ मानवता डोजरले पुर्यो। प्रधानमन्त्री बालेनलाई रक्षा बमको सुझाव, ज्ञानको अहंकार नदेखाउनु। मृगौलाको पत्थरीको अपरेसन गर्दा नोबेलमा बिमारीको मृत्यु लापरवाही भन्दै प्रदर्शन। घरधनीले लाल पूर्जा देखाएपछि रोकिएको डोजरले थाल्यो भत्क्याउन, मापदण्ड मिचेको निष्कर्ष। तातोपानी नाका 4 दिनदेखि ठप्प, कन्टेनरमै कुहिन थाले फलफुलहरू। अवैध रूपमा भारततर्फ लगिएको 6000 किलो स्याउ सीमाबाट बरामद। बागमती सिँचाइ नहराको अतिक्रमण हट्याउन नापजाँच सकियो। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र धरानमा सरकार विरुद्ध सुकुम्बासीको भयङ्कर प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नदी किनारका अनधिकृत संरचना हटाउने क्रममा नयाँ बस पार्क नजिकै विष्णुमती नदी किनारमा पुगेर रोकिएको डोजरले फेरि काम अघि बढाएको छ। सो ठाउँमा करिब 10-12 घरधुरी आफ्नो लाल पूर्जा नबनेको दावी गरेपछि डोजर रोकिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ ईश्वरराज पौडेलका अनुसार छानबिनका लागि खटिएको सरकारी टोलीले सो क्षेत्रका घरहरू भत्काउनु पर्ने निष्कर्ष निकालेको हो। नदी किनारबाटै उच्च जग उचालेर घर बनाइएको निष्कर्ष टोलीले सुनाएको छ। सिडिओ पौडेलले भने अहिले ती घरहरूमा डोजर चल्ने काम सुरु भएको छ। उनका अनुसार ती घरहरू मापदण्ड विपरीत बनेको देखिएको हो। पछि प्राप्त छानबिनपछि यदि नदी किनारको जग्गा बाहेकमा घरधनीको जग्गा देखिए त्यो जग्गा भने फिर्ता हुनेछ। घरधनीहरूले आफूहरूसँग वैधानिक लाल पूर्जा रहेको दावी गर्दै कुनै पनि हालतमा घर भत्काउन नदिने अडान लिएपछि सरकारी टोली खटिएको थियो। 8 जनाको सरकारी टोलीले जग्गाको वास्तविकता पत्ता लगाएपछि अहिले पुनः डोजर चलाइएको सिडिओ पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, नोबेल मेडिकल कलेज विराटनगरमा शल्यक्रिया गरिएको बिरामीको मृत्यु भएपछि ठुलो लफडा भयो। घटना यस्तो रहेको छ। नोबेल मेडिकल कलेज विराटनगरमा शल्यक्रिया गरिएकी बिरामीको मृत्यु भएको छ। बिरामीको मृत्यु भएपछि आफन्तले प्रदर्शन गरेका छन्। मृगौलाको पत्थरीको शल्यक्रिया गराएका मोरङ काने पोखरी गाउँपालिका 6 का 54 वर्षीय नेत्र प्रसाद भण्डारीको मृत्यु भएपछि आफन्तले प्रदर्शन गरेका हुन्। भण्डारीलाई मृगौलामा पत्थरी भएपछि उपचारको लागि वैशाख 17 गते अस्पतालमा भर्ना गरिएको थियो। उनको सोही दिन उनको दूरबीन प्रविधिबाट अपरेसन गरिएको थियो। अपरेसन सफल भएपछि अब्जर्भेसनमा राखिएको अवस्थामा उनको स्वास्थ्य बिग्रिएको थियो। उपचारको क्रममा शुक्रबार राति मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ।
डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको आरोप लगाउँदै मृतकका आफन्तले शनिबार बिहान प्रदर्शन गरेका हुन्। नोबेल मेडिकल कलेजका व्यवस्थापन दिपेश राईले उपचारमा लापरवाही नभएको दावी गरे। शल्यक्रिया गरिएका बिरामीको स्वास्थ्य बिग्रिएपछि थप उपचारको लागि क्रममा मृत्यु भएको बताउँदै उनले भने, उपचारमा लापरवाही भएको छैन। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यकामा अव्यवस्थित बस्ती हटाउने अभियानको युवाहरूले विरोध गरेका छन्। सुकुम्बासी भूमिहीनहरूको उचित व्यवस्थापन नगरी उनीहरूलाई जबरजस्ती हटाउने काम गरिएको भन्दै शनिबार युवाहरूको समूहले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीको सही व्यवस्थापन गर, खोइ मानवता दोजरले पुर्यो, सुकुम्बासी समस्या असमान वितरण र आर्थिक असमानताको उपज हो, सुकुम्बासी नेपालभित्र पर्छन् कि पर्दैनन् लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले बालबालिका, गर्भवती, सुत्केरी, बिरामी, ज्येष्ठ नागरिक लगायतका आम नागरिकलाई आतङ्कित बनाउने काम तत्काल बन्द गर्न माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन शाह बालेनलाई ज्ञानी जनताको अगाडि ज्ञानको अहंकार नदेखाउन सुझाव दिएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा शनिबार स्ट्याटस लेख्दै उनले विश्व शान्तिको केन्द्र बन्न सक्ने मुलुकमा शासनको शैली निर्देशन र बन्दुक हुन नसक्ने बताएकी हुन्। जनता जति ज्ञानी कोही हुन सक्दैन। ज्ञानी जनताको अगाडि ज्ञानको अहंकार नदेखाऊ, बमले भनेकी छन्। विश्व शान्तिको केन्द्र बन्न सक्ने मुलुकमा शासनको शैली निर्देशन र बन्दुक हुनै सक्दैन। जेनजी अगुवा बमले प्रधानमन्त्रीलाई काँध थाप्ने र छाती थाप्ने ज्ञानको अहंकारबाट बाहिर निस्केर बुद्ध जन्मेको देशमा समानुभूति र करुणालाई आधार बनाएर जिम्मेवारी पूरा गर्न पनि भनेकी छन्। तिम्रा हरेक ज्ञानपूर्ण र विवेकपूर्ण निर्देशनालयले जनताको ज्यान गुमाउँदै छन्, उनले लेखेकी छन्। काँध थाप्ने र छाती थाप्ने ज्ञानको अहंकारबाट बाहिर निस्केर बुद्ध जन्मेको देशमा समानुभूति र करुणालाई आधार बनाएर जनताले सुम्पिएको जिम्मेवारी पूरा गर। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरबीच भेटवार्ता भएको छ। आज बिहान सभापति लामिछानेको निजी निवासमा लामिछानेले भेटवार्ता भएको गोरले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिए। उनका अनुसार भेटमा सभापति लामिछानेसँग संयुक्त राज्य अमेरिका नेपाल साझेदारीलाई सुदृढ पार्ने विषयमा छलफल भएको छ। नेपालमा नयाँ सरकारले परिवर्तनका लागि उल्लेखनीय जनादेश पाएको र सुधारहरू अत्यन्तै आशाजनक रहेको उनले बताएका हुन्। उनले आगामी दिनमा निजबाट सहकार्य गर्न अमेरिका उत्साहित रहेको उल्लेख गरेका छन्। बिहिबार नेपाल आएका उनले शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेट गरेका थिए। त्यस्तै दर्शकवृन्द, सल्यानमा भवन निर्माणका लागि जग खन्ने क्रममा ठूलो मात्रामा विस्फोटक पदार्थ फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानको कम्पाउन्डभित्र नयाँ भवन निर्माणका लागि जग खन्ने क्रममा पुराना बम तथा बम बनाउने सामग्री भेटिएको हो। प्रहरीका अनुसार उत्खननका क्रममा 82वटा सकेट बम, 3वटा सुन्तली बम र एक बोतल बम, 7 थान रेडियो भेप, करिब 500 ग्राम विस्फोटक पदार्थ बम बनाउन प्रयोग हुने करिब 2 केजी पाट पूर्जा तथा 10 मिटर फायरिङ केबल फेला परेका छन्। भैरवा स्थित भक्तिगणबाट इन्जिनियरसहितको विशेष टोली तथा सल्यान सिमखर्क स्थित सिद्धिबक्स गढबाट आएको नेपाली सेनाको टोलीले घटनास्थलमा पुगेर बम निष्क्रिय पार्ने कार्यमा जुटेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रारम्भिक अनुमान अनुसार ती विस्फोटक पदार्थ सशस्त्र द्वन्द्वकालमा फेला बेला सुरक्षित रूपमा लुकाइएका हुन सक्ने देखिएको छ। घटनापछि उक्त क्षेत्रलाई उच्च सतर्कतामा राखिएको छ भने स्थानीयलाई सावधानी अपनाउन आग्रह गरिएको प्रहरीले जनाएको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान गरिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।